नमस्कार। यति बेला हामी देवचुली नगरपालिकाको वडा नम्बर 17 स्थित ट्रमा सेन्टर निर्माण स्थलमा छौँ। ट्रमा सेन्टर प्राप्तिको निम्ति देवचुली नगरवासीको ठुलो सहयोग र भूमिका रह्यो, जसले गर्दा देवचुली नगर प्रमुखको हैसियतले मैले आम जनताको साथ सहयोग र आम यो नगरवासीको साथ सहयोग लिएर यो ट्रमा सेन्टर जग्गा प्राप्ति, बजेट प्राप्ति गरेर निर्माणको तहमा हामी पुगेका छौँ। यो तहसम्म आउनको निम्ति करिबन करिबन हामीलाई 2 वर्ष लाग्यो। यसको बजेट करिबन 18 करोड बजेट स्वीकृति भएर 10 करोड 75 लाखमा ठेक्का सम्झौता भयो र यति बेला यो काम सञ्चालनमा छ। र यो काम सञ्चालन गर्दा यहाँका जनता लाभान्वित हुने कुरा र आम पूर्व पश्चिम यात्रामा रहनुभएका यात्रीहरू भवितव्य रूपमा दुर्घटना पर्नुभयो भने तत्कालै यसले त्यो जीवन बचाउने कुरादेखि लिएर यहाँ रोजगार सिर्जना गर्ने यावत कुरालाई यसले मद्दत गर्ने पनि एउटा उपलब्धि हो। यो उपलब्धिको निम्ति यहाँको नगरवासीको सहयोग नभएको भए हामीले यो सम्भावना हुने थिएन। तथापि आम नगरवासीको सहयोग भएकै कारणले गर्दा हामीले यो ट्रमा सेन्टर ल्याउन र निर्माण प्रक्रियालाई अगाडि बढाउन हामी सफल भएका छौँ। र यो निर्माण प्रक्रिया अगाडि बढाउनको निम्ति BBS JB company भरतपुरले ठेक्का पाएको छ र उसले काम तदारुकताका साथ अगाडि बढाइरहेको अवस्था छ। र यो ठाउँ उपयुक्त छ भन्ने कुरा एउटा स्वास्थ्य विभागले नै उपयुक्त ठानेर यो छनौट प्रक्रियाबाट, एउटा प्रक्रियाबाट नै यो ठाउँ छनौट भएको हो। र विभिन्न चरणमा हामीले जग्गा प्राप्ति गर्ने कुरा, यो वन प्लानिङ गर्ने कुरा, यावत कुरामा सबै देवचुली नगरपालिकाको आफ्नो आर्थिक कन्ट्रिब्युसन पनि 1 करोड 60 लाख करिबन हामीले नगरपालिकाको बजेट यहाँ खर्च पनि गरेका छौँ। र सँगसँगै हामीले करिबन 2 वर्षको समय हामीले यही ट्रमा सेन्टरको निम्ति हामीले खर्च गऱ्यौँ र हामीले आम नेपाली जनताको यो इच्छा र आकाङ्क्षा थियो, यो पुरा गर्न हामी सफल भएका छौँ। मलाई लाग्छ अब यो छोटो समयमा करिबन 18 महिनाभित्रमा यो निर्माण सम्पन्न गर्ने सम्झौता छ। मलाई लाग्छ त्यो समय अवधिभित्र यो निर्माण प्रक्रिया सम्पन्न हुन्छ भन्नेमा हामीलाई विश्वास छ।